So hello and a very very cold good morning है। यस्तो छ आजको वेदर, एकदम जाडो एन्ड ठाउँको ठाउँ भर्खरको भर्खर चाहिँ it got way too foggy है। अनि आज चाहिँ हामी एउटा ठाउँमा जाँदैछौँ, कहाँ जाने भनेर चाहिँ first I will reach at that place and then I will show है। Very cold. So आजको वेदर कन्डिसन चाहिँ यस्तो छ है, वे टु फग।
पैसा त भयो है दिदी।
नअटेको तिमी आत्मा स्वर्ग पोखरा होइन। हाम्रो बुके। सो गुड मर्निङ है। अहिले चाहिँ हामी यहाँ सपमा छौँ, हल्का बुके लियौँ। भयो। अब it's time to go है। बिहान चाहिँ मौसम एकदमै नराम्रो भएको थियो, फाइनल्ली घाम लाग्यो, अहिले खुल्यो। अब चाहिँ we won't be stopping anywhere. अनि हामी चाहिँ जान्छौँ, कहाँ जाने चाहिँ मैले अझै रिभिल गरेको छैन है, उतै गएर भनौँला नि है। ल so guys, are we ready to go?
Let's go.
के छ मेरो भाइ? ल सो फाइनली है हामी चाहिँ हाम्रो डेस्टिनेसनमा आइयो, चाँदनीज एनिमल रेस्क्यु एन्ड केयर सेन्टरमा है। आज चाहिँ यहाँको ओपनिङ हो अनि त्यही भएर we are here है। अब एकछिनमा भित्र जाऊँ। सो गाइज, अनि कस्तो लागिरहेको छ अहिले?
एकदम एकदम चिसो लागिरहेको छ।
त्यही त है, यस्तो छ मौसम, मौसमको कन्डिसन यस्तो छ। So we are here at the shelter है। So this is the shelter. गेटमा अब रिबनमा काटेपछि। नमस्ते।
नमस्ते।
बिचरा दुईटा उसको हातमा।
अन्त नि के?
पप्पी। स्कोप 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 क्वाप्प पार्दै।
कता जाने?
Let's
कहाँ ल पूजा गर्ने मैले?
अब त्यही रिबनमा यसो यसो गर्नु तल भुइँमा।
ए,
तल भुइँमा गरेको हुन्छ आमा।
फुल पनि रातो धेरै हुनुपर्ने त्यो।
के छ रातो घुमाइदिनु। यता यता। लिपलाई चाहिँ त्यो दिनु।
यो के थियो, अफ गर्नु ठाउँ छैन कतै।
एकचोटिमा।
मन नपर्ने मान्छे
अलि भगवान् सम्झेर।
प्रे गर्नु, विस माग्नु अनि फुटाउनु। अनि तल हातमा जल थाप्नु है।
जय श्री राम।
भन्नाले अति फुट्यो।
राम। केहीमा हानि नि हुन्छ। जय श्री राम।
दाहिनेले।
ठिकै छ कि ल?
फुट्दैन होला कि यहाँ।
हुन्छ हुन्छ, ल ल ल।
फुट्छ कि।
फुट्छ कि फुट्छ, ल।
यसरी हान्नु त्यसरी।
छोड्ने होइन है, छोड्ने होइन फेरि।
भइहाल्यो नि।
जल थाप्नु, जल थाप्नु।
हान्नु हान्नु, अझै फोड्नु न, केही हुन्न, अझै फोड्नु तिनचोटिसम्म। ल भयो,
छर्किनु चोली।
भइहाल्यो नि।
आफैमाथि छर्किनु।
एउटै हातले भयो, दाहिने हातले गर।
यता मान्छेतिर पनि छर्काइदियो हुन्छ।
उतो त नलैजाऊ न, आगो भइरहेछ।
त्यो एउटा सुन्तलामाथि गाड्दै हुन्छ होइन।
त्यस्तो जाऊ ल गाड्दियो।
होइन, हजुरले काट्नु, उहाँले त्यसरी हात छुनु।
यो ड्रप गर्नुपर्छ सबले।
यसरी हात छुने भइहाल्यो आमाको। आमालाई छुनु।
र ताली है, काटेपछि अलि नजिक आउनु, अलि नजिक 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 पऱ्यो नि एकछिन, सबै अलि नजिक, अझै नजिक।
भिरबाट गरौँ कि यहाँबाट त।
अनि काट्ने बित्तिकै यहाँ ताली चाहिँ अब सबले हात लगायो नि हुन्छ, इन्ट्रेस्टेडहरूले चाहिँ त्यत्रो लामो धागो रहेछ।
ल ल ल
आमालाई छुनु होला नि छैन।
ल ल, अलि माथिसम्म नै च्वाट्टै होस्।
ल ल ल, काटिदिनु।
दुइटै एकचोटि गर्नु।
अँ
माथिको काट्नु।
ताली बजाउँ न हामी।
ल क्ल्याप।
ल काट्नु काट्नु ल,
खै
सक्नु है है।
उहाँले काट्नु।
बल लगाएर ल ताली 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 ताली।
उहाँले एकअर्कालाई लगाइदिनु।
ए
अँ
यहाँ आउनु आमा।
थाहा त यहाँ आउनु।
राम ए अर्जुन।
आउनु न आमा।
अलि माथि गऱ्यो एकछिन।
हजुर लगाइदिनु आमाले, आमाले हजुर लगाइदिनुहुन्छ। तिम्रो उसमा पनि छ खाता दिएको। हजुर माथि लगाइदिनु। कस्तो पर्दैन हो, लगाइदिनु।
ताली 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 ताली, अलि बेसको नि।
ताली दिएन, ताली दिएन। लगाइदिइहाल्छ है।
ल ल ल भाइ, यो भनेको एकदमै ठुलो एचिभमेन्ट हो, त्यही भएर प्राउड भएर आफूले एक्सेप्ट गर्नुपर्छ, त्यस्तो नर्भस फिल गर्नु न। My turn. God bless.
ढुक्यो त।
हामी एउटाले खिच्दियो, हाम्रो खिच्दियो, खिच्दैन कि हाम्रो।
मलाई पनि लगाइदिनु, मैले कि एउटा खाजा।
अनि यो चाहिँ हाम्रो तर्फबाट सानो
सबले हात राख्नु, सबले हात दिनु।
Thank you, thank you.
ए सरी है, भिडियो रहेछ, म त फोटो भनेर।
केही नै होइन, फोटो भिडियो मिलाउन पनि मिलाउन। सबले यता अटेन्सन गरे, तँलाई अटेन्सन गर्नु मन पऱ्यो। भयो।
मिस्टर हस्की के भयो? ताली ताली ताली, क्ल्याप।
चाहिँ के अरे, congratulations for opening your shelter है।
Thank you.
अनि तपाईँको यसो इन्ट्रोडक्सन दिनु न।
नमस्ते, मेरो नाम चाँदनी थापा मगर, मेरो घर चाहिँ निर्मल पोखरी, अनि चाहिँ सेल्टर बनाएको चाहिँ यही छोरेपाटन।
अनि के अरे, यो तपाईँको यसो जर्नीको बारेमा भनिदिनु न, कहाँबाट इन्सपिरेसन भयो, कताबाट यस्तो इच्छा जाग्यो गर्ने कुराहरू।
इन्सपिरेसन त म सानैबाट एकदम एनिमल लभर हो, त्यही भएर भेजिटेरियन हो म। अनि म चाहिँ ओम शान्तिमा लागेको 8-9 वर्ष भयो।
ए,
अनि त्यहाँ हुन्छ नि त, अब काटमार गर्नुहुन्न, जनावरहरूलाई माया गर्नुपर्छ त्यस्तो भन्छ नि त। अनि त्यहाँबाट म डग क्याट मात्रै होइन, म सबै एनिमल लभर।
तपाईँको सेल्टर चाहिँ के अरे कहिलेबाट स्टार्ट गर्नुभयो यो फाउन्डेसन?
सेल्टर स्टार्ट गरेको त बनाउन लागेको त 4-5 महिना भयो। मैले चाहिँ रेस्क्यु चाहिँ पहिलेबाट गर्थेँ क्याट डगलाई, अनि उही गाउँमा घरमा लगाएर राखेको थिएँ।
हजुर,
अनि घरमा चाहिँ धेरै भयो नि त, अनि फ्यामिलीबाट अलि उस भयो, अनि त्यो गाह्रो भयो, अनि त्यही भएर अनि अब यिनीहरूको लागि बनाउँछु भनेर अनि गरेको।
तपाईँको एक्ज्याक्ट लोकेसन भनिदिनु त यो सेल्टरको।
यो चाहिँ छोरेपाटन ठ्याक्कै बेलगाडी टिबेटन क्याम्पबाट अनि त्यसको इन्ड हुने बित्तिकै अनि तलतिर आउनु। मैले चाहिँ स्टार्टिङ चाहिँ अब जिरो ब्यालेन्सबाटै गरेको हो। अब मैले चाहिँ सरकारीमा जब गर्छु, सरकारीबाटै मलाई चाहिँ कम इन्ट्रेस्टमा लोन दिनुभएको, अनि त्यहीबाट स्टार्ट गरेको। मलाई हेल्प गर्ने हुनुहुन्छ धेरै, मलाई चिन्ने भन्दा नचिन्नेहरू धेरै हेल्प गर्ने हुन्छ। सबैलाई म धेरै धेरै thank you भन्न चाहन्छु।
अनि फ्युचरमा पनि होइन यसो हेल्प गर्नु होला। अनि त्यही माथि
फ्युचरमा नि हेल्प गर्नु होला, माया गर्नु होला। नबुझ्ने, गाली गर्ने, नराम्रो भन्ने त धेरैजना हुनुहुन्छ, तर माया गर्ने पनि थोरै भए पनि मलाई त्यही इनफ हुन्छ।
अनि के अरे do come here है, भिजिट सेल्टरमा भिजिट आफै आएर हेरे हुन्छ होइन, आफ्नै आँखाले।
हजुर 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 हजुर
अनि यहाँ त्यसपछि बल्ल ट्रस्ट पनि हुन्छ। अब यो भिडियोमा भरोसा लाग्दैन भने आएर यहाँ टाइम स्पेन्ड गर्दा नि हुन्छ होइन।
हजुर हजुर हजुर।
अनि के अरे हेल्प गर्ने मिडियमहरू चाहिँ के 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 कसरी हेल्प गर्दा हुन्छ तपाईँलाई अब?
मलाई चाहिँ अब लगभग त्यो सेल्टर त कम्प्लिटै भयो के अरे। अब चाहिँ मलाई चाहिँ अब पैसा मात्रै दिएर होइन, अब खानेकुराहरू दिए पनि हुन्छ यो डग क्याटको लागि।
हजुर, चाहिँ यो भित्तामा एउटा अलिकति डिफ्रेन्ट कुरा देखेँ है हल्का, यसको बारेमा के यसो डिस्क्राइब गरिदिन खासमा यो के हो भनेर।
यो सबै मेरो रेस्क्यु डग क्याटहरू हो। यिनीहरूको चाहिँ डेथ भइसक्यो।
ए कुन यो पार्टको, यति पार्टको?
हजुर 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 हजुर, मैले डेट पनि लेखेको छु।
ए यहाँ उस पनि रहेछ है, डेटहरू पनि रहेछ।
हजुर हजुर, रेस्क्यु डेट।
ए रेस्ट इन पिस।
हजुर।
अनि यिनीहरू भनेको चाहिँ
यिनीहरू चाहिँ छ यिनीहरू सबै।
तर अहिले चाहिँ उता गाउँमा छ होइन।
हजुर हजुर, अब कोही यहाँ लिएर आइसक्यो, कोही गाउँमा छ। उसलाई चाहिँ मैले एउटा थुनेको पसलबाट रेस्क्यु गरेको। सुरुमा रेस्क्यु गर्दा त्यति सानो थियो।
ए यो भनेको चाहिँ सुरुमा सानोबाट ठुल्ठुलो होइन।
हजुर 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 हजुर, यहाँ चाहिँ यति ठुलो भएको होइन।
ए ए
अनि यो वालालाई चाहिँ मैले टनलभित्र भेटाएर लगेको हो। यो चाहिँ अहिले सानै छ। अनि यो वाला चाहिँ नालीमा त बच्चाहरूले त्यसलाई त फुटबल टाइपले लात्ती हानेको थियो होइन।
ए
यो पनि यही छ अहिले मसँगै। अनि मेरो सुरुको रेस्क्यु किटन चाहिँ त्यो दुइटा हो।
यो दुइटा।
हजुर, दुइटा हो।
ए Rinki Kaili and Pinky Kali, nice name.
हजुर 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 हजुर। अनि यिनीहरूमा चाहिँ यो एउटाको चाहिँ डेथ भयो। उहीँ गाउँमा त अब फेरि बाघहरूको डर हुन्छ नि त, उसलाई चाहिँ अनि बाघले खाएको।
ए हजुर, डगको चाहिँ नरहेछ अहिले, यतापट्टि रहेछ।
हजुर, डगको चाहिँ
ए यहाँ रहेछ एउटा, यो त यहीँको यही कुकुर होइन बेला।
हजुर हजुर हजुर
बेला। यो चाहिँ तपाईँको लोगो होइन,
हजुर हजुर हजुर।
यसको मिनिङ चाहिँ के छ त नि लोगोको मिनिङ चाहिँ?
यो लोगो चाहिँ आशा बहिनीले बनाइदिएको हो। त्यो चाहिँ
पले सबैलाई सिम्बलाइज गर्छ भन्नु।
प भनेको चाहिँ सबै एनिमल, डग क्याटमा होइन, सबै एनिमल हुन्छ।
ए
अनि मैले चाहिँ त्यो यो उसमाथि चाहिँ ओम शान्तिको लोगो लगाएर राखेको छु क्या मैले चाहिँ ओम शान्तिको।
ओम शान्तिको लोगो चाहिँ कुन हो?
हजुर हजुर, त्यहाँ बाहिर बोर्डमा छ।
ए यहाँ चाहिँ छैन।
यहाँ चाहिँ भाइले बनाउँदै थियो।
ए इन्कम्प्लिट छ यो भनेपछि।
हजुर हजुर हजुर।
ल
मैले चाहिँ म चाहिँ 2 वर्ष जति भयो गाउँबाट यहीँ फेरि जब गर्छु नि त सरकारीमा, जाने आउने गरेको। फेरि उहाँ मेरो सबै रेस्क्यु गरेको भए गाउँमा थियो, म फेरि गाउँ जानै पर्थ्यो कि यिनीहरूलाई फिडिङ गर्नुको लागि। अनि एकदम मेरो चाहिँ यो ह्यान्डको प्रब्लम छ क्या, धेरै स्कुटर चलाएर क्या जाने आउने भएर यो एकदम औषधि खाइराख्नुपर्छ, थेरापी पनि गर्नुपर्छ कि ह्यान्डको एकदम प्रब्लम छ।
ए
अहिले चाहिँ अब यहाँ खोलेपछि चाहिँ यिनीहरूलाई अब यता ट्रान्सफर गरेर अब चाहिँ यहीँ बस्छु।
त्यो भए चाहिँ सजिलो हुने भयो अलिकति भए पनि।
हजुर। अनि पहिला चाहिँ मैले मार्केटिङ गर्थेँ, 6-7 वर्ष चाहिँ मार्केटिङ गरेँ सरकारीमा।
हजुर
अनि मार्केटिङ गर्दा नि धेरै स्ट्रिट डगहरू देख्थेँ कि मैले। अनि तिनीहरूलाई फिडिङ गर्दै हिँड्थेँ। अनि पछि पछि झन् झन् माया बढ्दै गयो। अनि फेरि त्यो खुवाएर मात्रै हुन्न नि त, कोही कोही त फेरि एकदम कन्डिसन उस हुन्छ नि त, स्ट्रिटमा छोड्नै मन नलाग्ने। अनि तिनीहरूको लागि चाहिँ अब घर बनाउनै पर्छ भनेर अनि अब उस सेभिङ पैसा नभए पनि म लोन लिएर नि म गर्छु भनेर अनि मैले गरेँ।
It's a really inspirational story होइन।
inspirational के, इन्सपिरेसनल।
अब त्यति सी सिम्स यङ होइन, यति उमेरमै एउटा यत्रो ठुलो गर्नु भनेको it's a big achievement. अनि त्यही भएर चाहिँ सबै मिलेर let's support हर होइन। अनि वान्स अगेन अब हामी चाहिँ we will like Atmatswarga team Pokhara we would like to congratulate you है। अनि बेस्ट विसेस फर your future. अनि we will always be supporting you है। ढुक्क भएर भन्दा हुन्छ हामीलाई केही गाह्रो पर्दा, we will always be available होइन।
हजुर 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 हजुर
सो हाम्रो चाहिँ आजको भिजिट चाहिँ अब यहीँ इन्ड हुन्छ। सो बाई बाई है त। हाम्रो चाहिँ यो रुम चाहिँ दुई सेक्सनमा रहेछ।
हजुर हजुर।
यो चाहिँ खासमा के के हो?
यो चाहिँ क्याटको लागि हो। क्याटहरूले चाहिँ यस्तै अब बक्स राख्दैन, यहीँ आफैले दिसा पिसाब गर्छ, यिनीहरूले फोहोर गर्दैन।
ल ठ्याक्कै गर्नै लाग्यो।
हजुर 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 हजुर। अनि यतापट्टि चाहिँ डगको लागि चाहिँ पार्टिसन गर्ने छ। अनि डगको लागि चाहिँ अब डगहरूले चाहिँ यस्तै भित्रभित्रमा पिसाब फेर्छ नि त, अनि त्यही भएर उनीहरूलाई त्यो पखाल्नको लागि चाहिँ मैले यतापट्टि चाहिँ कार्पेट हालेको छु नि त।
ए अँ,
अनि त्यहाँबाट पानी जाने बनाएको छ।
यो चाहिँ क्याटको चाहिँ cats are very hygienic है। अनि त्यही भएर चाहिँ this place is also very hygienic. तर यहाँ क्याटको ठाउँमा डग पनि छ।
टोइलेट गरिरहेको छ, टोइलेट गरिरहेको छ त्यसले।
इम्पोस्टर आइरहेछ यहाँ त।
ए अँ, ठ्याक्कै। ल है, लिटर बक्स रहेछ यो चाहिँ।
बिचरा प्राइभेसी उसको।
ल है, आज चाहिँ हामी हाम्रो सेल्टरमा चाहिँ it was really good time होइन, एकदम मजा भयो। अनि बेस्ट विसेस टु हर। अनि नाउ अब चाहिँ हामी घर जानु लागेको। टाइम कति भयो अहिले?
1:40।
भनेपछि हामी कति बेलातिर आएको रे?
8, 8:30।
भनेपछि मजाले बसियो आज चाहिँ।